साथीहरू, हाम्रो यहाँ फिलिपिन साथीले चाहिँ ल्याउनु भएको सेकेन्ड ह्यान्ड सामान भन्दा पनि यो चाहिँ बाहिर राखेको है। ल हेर्नुहोस्, ल स्टिकर, यस्तै स्टिकर टाँसेको हुन्छ कोरियामा चाहिँ। सामान फाल्नलाई पनि तपाईँको पैसा लाग्छ नि फेरि यहीँ, तपाईँको यहाँ 1000 वन। भात उल्टो फेरि, यो चाहिँ मासु है फेरि, यो चाहिँ मासु। नमस्कार, म राजेन्द्र ढुङ्गाना तपाईँको साथमा फेरि म आज आइसकेको छु नयाँ भिडियो लिएर। भित्र भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनु भन्दै अब लागौँ भिडियोतर्फ। त्यही गरेर फ्रेस भएर चाहिँ आज अब हाम्रो मासु आइसकेको छ, खसीको मासु। अब पकाउने तयारीमा छु म चाहिँ। तपाईँलाई पनि एकैछिन देखाउने छु, खसीको मासु बनाउँदैछु। डाइरेक्ट कम्पनीबाट काम गरेर हामी चाहिँ बारीमा गयौँ सबैजनाहरू, गोर्खेहरू। अब उता मलसल सबै हालेर भ्याएर नुहाइधुवाइ गरेर फ्रेस भएर अब चाहिँ खसी बनाउनु, खसीको मासु बनाउँदैछु। तपाईँलाई देखाउने चाहिँ एकैछिनमा हेर्नु होला है त। अब चाहिँ प्याज, लसुन, अदुवा, खुर्सानी सबै कुरा रेडी छ। काट्छु म यसलाई। चाहिँ यसलाई आउनु पर्ने हुन्छ, फोहोरहरू खस्छ। काट्नु अब रेडी। प्याजहरू काट्छु सुरुमा, अदुवा। खानालाई त बनाउनै पर्यो होइन, अब के गर्नु, खाना बनाउनै पर्यो, खानै पर्यो। नबनाएर कसले दिन्छ, बनाएर कसले दिनेवाला छैन। सबै कुराहरू जिन्दगीमा सिक्नु जरुरी छ। खाना पकाउन सिक्नु पर्यो, काम गर्न सिक्नु पर्यो। हरेक कुरा सिकेपछि घाटा छैन नि, फेरि हरेक कुरा सिकेपछि घाटा छैन मान्छेलाई, कुनै न कुनै ठाउँमा काम लागिहाल्छ। अब यहाँ चाहिँ कोरियामा आउने साथीहरू चाहिँ खाना पकाउन चाहिँ सिक्नै पर्ने हुन्छ, नसिके चाहिँ गाह्रो हुन्छ नि फेरि। अब सधैँ कम्पनीले चाहिँ दिँदैन नि खाना, फेरि एक टाइम दिन्छ, बाँकी टाइम आफूले पकाएर खाने हो। अनि गाह्रो हुन्छ नि फेरि। सबै कुरा घरबाटै सिकेर आयो भने गाह्रो हुँदैन, अनि डिप्रेसनमा जाँदैन मान्छे। सबै कुराहरू जाने छैन भनेपछि त फेरि यता गाह्रो हुन्छ नि, फेरि काम गर्न गाह्रो हुन्छ। हरेक कुराहरू लाइफमा चाहिँ सबै कुराहरू सिक्नु जरुरी छ। मैले चाहिँ खाना पकाउनु चाहिँ 14 वर्षमा सिकेको हो। कोरिया चाहिँ दुःख भएन है खाना पकाउनुलाई। यसमा कुट्छु, कुट्ने मसिन छ, अन्त यसमा हाल्छु एकैचोटि। अब मिक्सी छ नि त, मिक्सी पनि छ, मिक्सीमा भन्दा यसमा राम्रो हुन्छ। यसमा कुटेर टक्क लाएर लसुनहरू अब चाहिँ कुटेर रेडी भइसक्यो मेरो चाहिँ। अब चाहिँ यसलाई राख्छु म एकछिन, कटहरमा राख्छु हल्का। त्यसपछि एकैछिन यहाँ है, फेरि यहाँ हल्का। अब यो भयो, एकछिन ग्यास बन्द गरिसकेपछि तेलहरू तेल हाल्छु हल्का। त्यसपछि मसला, मिट मसला, तेजपत्ता, बेसार, थोरै प्याज, हल्का प्याज हालौँ सुरुमा काटेको। त्यो चाहिँ ग्रेभी भएर यो चाहिँ माथिबाट अहिले चाहिँ यसमा चाहिँ हल्का जिरा हाल्छु, जिराको साबुत जिरा, जिरा, तेजपत्ता। ग्यास चाहिँ हल्का कम गर्छु मैले, तेजपत्ता पुऱ्याउँछु मैले यसमा। तेजपत्ता भइसकेपछि भइसक्यो, तेजपत्ता भइसक्यो, रातो भइसक्यो। म यसमा चाहिँ हल्का प्याज हाल्छु।
यो चाहिँ पेस्ट पनि हालेँ मैले, हल्का पेस्ट हालिसकेको छु मैले यसमा मासुको लागि। अदुवा, लसुन, प्याज हल्का एकछिन रातो हुन दिन्छु मन्दी आँचमा। ग्रेभी यस्तो बनिसकेको छ, हल्का हल्का कलर दिन आँटिसकेको छ। मसलाहरू हाल्छु, सब्जी मसला हल्का, बेसार पनि अहिले हालिहाल्छु थोरै, पछि चाहिँ चेक गरेर पछि अहिले चाहिँ थोरै हाल्छु, एक चम्चा जति, डेढ जति हाल्छु। अब हाम्रो चाहिँ खसीको मासु 1 केजी खसीको मासु हो यो, फेरि 1 केजी, पुरै 1 केजी हो नि त्यो खसीको मासु। खसीको मासु 1 केजीले कति पर्दो रहेछ? 20,080 हो, 20,080 हो कोरियन। ल हाम्रो खसीको मासु मैले हालिसकेँ, अब यसलाई चलाउँछु मैले। वेटिङ वाच यहाँ कुक हुँदैछ, तपाईँहरूलाई म लास्टमा देखाउने छु फेरि है के के हुँदैछ। मासु हल्का भुटिसकेको छ, यसलाई चाहिँ म हल्का पानी हालेर ढक्कन लगाइदिनेवाला छु। पानी हालेर ढक्कन लगाइदिन्छु। मैले ढक्कन लगाइसकेको छु। अब एकैछिनमा सिटी लाग्नेवाला छ, तपाईँलाई फेरि म देखाउने। साथीहरू, हाम्रो यहाँ फिलिपिन साथीले चाहिँ ल्याउनु भएको सेकेन्ड ह्यान्ड सामान भन्दा पनि यो चाहिँ बाहिर राखेको है। ल हेर्नुहोस्, यसलाई स्टिकर, यस्तै स्टिकर टाँसेको हुन्छ कोरियामा चाहिँ। सामान फाल्नलाई पनि तपाईँको पैसा लाग्छ नि फेरि यहीँ, तपाईँको यहाँ 1000 वन पैसा यो सामान फाल्नलाई कोरियामा पैसा लाग्छ। ल हेर्नुहोस् है, हाम्रो साथीले ल्याउनु भएको छ हल्काको रुममा युजको लागि भनेर। यो म्याटसहित, म्याट पनि छ, म्याट र टेबल, यस्तो कुराहरू थुप्रै पाउँछन् फेरि यहाँ। धेरै युज नभएको हेर्दाखेरि हेर्नु न केही पनि भएको छैन। ल हेर्नुहोस् है, खतरा छ नि, पलाइबाट पुरै नयाँ छ, केही पनि भएको छैन, पुरै नयाँ, पुरै नयाँ छ। ल हेर्नुहोस्, यसरी स्टिकर टाँसेर पैसा तिर्नुपर्ने हुन्छ। लागिसकेको छ कुकरमा। अब पाक्नेवाला चाहिँ एकैछिनमा मासु, खसीको मासु। अब साथीहरूलाई म बोलाउनेवाला छु, के के हुन्छ तपाईँलाई फेरि देखाउने, इन्टरटेनमेन्ट राम्रो रमाइलो हुनेछ आज फेरि हाम्रो है। यो हाम्रो चाहिँ यहाँ चाहिँ दिउँसो चाहिँ हाम्रो यहाँ खाना पकाउने इमोनीमा आउनुहुन्छ, खाना पकाउने अन्टी आउनुहुन्छ, उहाँले चाहिँ हामीलाई खाना पकाएर दिनुहुन्छ। चाहिँ हामी चाहिँ बेलुका साँझ चाहिँ यहाँ बसेर खाने हो खाना। साउ फेरि यहाँ चाहिँ यस्तो हुन्छ कि फेरि साउहरू पनि बस्ने यहीँ हो, हामी बस्ने पनि यही हो। यो हामी चाहिँ यतातिर बस्छौँ, अनि धेरै छौँ हामी। अनि साउहरू चाहिँ अब दुई ग्रुपमा हुनुहुन्छ, अगाडि पछाडि गरेर यहाँ अब 6वटा छ त्यो साउहरू पनि सँगै बसेर खाने। फेरि यहाँ त्यस्तो भेदभाव भन्ने हुँदैन, मजासँग यतातिर साउहरू बस्नुहुन्छ भनेपछि यतातिर चाहिँ हामीहरू बसेर सँगै एउटै समयमा सँगै बसेर खाने हो। जे होस् यहाँ कोरियामा चाहिँ एकदम राम्रो छ हरेक कुराहरू, त्यस्तो नराम्रो केही पनि छैन। अब कुनै कुनै ठाउँमा त्यस्तो होला, अब सुनिएको होला, तर त हाम्रोतिर त कम्पनीमा चाहिँ राम्रै छ, त्यस्तो केही नराम्रो केही पनि छैन। एकदम अहिलेसम्म त म आएको 2 वर्ष भयो, त्यस्तो नराम्रो केही पनि भएको छैन, राम्रो छ, सबै कुराहरू ठिक छ। अब चाहिँ कम्पनीले चाहिँ यसरी चामल यहाँ चट्ट लगाइदिएको हुन्छ, यो भ्याइयो भने फेरि यहाँ आइहाल्छ चामलहरू, चामलको कमी हुँदैन हाम्रो कम्पनीमा हामीलाई चाहिँ। अब यहाँ भात पाकिसक्यो, मासु पनि यहाँ रेडी हुनेवाला छ एकैछिनमा। यो चाहिँ हामीले युज गर्ने फ्रिज हो भनेपछि यतातिर हामी अब हामी कामदारहरू, विदेशी कामदारको लागि छुट्टै फ्रिजको व्यवस्था छ यहाँ सबै सामानहरू। फेरि यहाँ चाहिँ टेम्परेचर यस्तो सिस्टम छ यहाँ, टेम्परेचरको लागि यहाँ देखाएको हुन्छ सिस्टम। यहाँ खाना पकाउने आन्टीले चाहिँ युज गर्नुहुन्छ, उहाँले चाहिँ राख्नुहुन्छ सबै सामानहरू। यहाँ टिभी छ फेरि यता ब्याक साइडतिर। अब चाहिँ म यसमा मिट मसला हाल्छु स्वाद अनुसार। अब अन्तिम अन्तिम चरणमा आइसकेको छु। मासु बोलाउनेवाला छु साथीहरूलाई, कचौरा रेडी गर्दैछु। 4-5वटा रेडी भइसकेको छ। हुन्छ म बोलाउँछु, मेरो बोलाउने तरिका एउटै हुन्छ, फेरि सधैँ फेरि यसरी नै बोलाउने गर्छु म। तपाईँहरूलाई देखाउँछु फेरि है म साथीहरूलाई बोलाउने तरिका। हेलो
साथीहरू, गोर्खेहरू, खाना खानु पर्ने है। र झर्नु पऱ्यो तलतिर। खाना पाकिसक्यो, खाना पाकिसक्यो।
मेरो बोलाउने तरिका फेरि यही हो सधैँ, यसरी गराउँछु मैले तलतिरबाट। भाइ आइसक्यो है, महेश भाइ फर्स्टमा। अरू सबैले सुने कि नै फेरि मैले कराएको
आउँदैछन् दाइ,
सब आउँदैछन् नि। फेरि मेरो बोलाउने तरिका एउटै हुन्छ। हाम्रो देवराज सर पनि आउनुभयो है। अब मासु रेडी भइसक्यो। अब एउटा हाम्रो कृष्ण भाइ र उहाँ हाम्रो सिएम सर हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ। ल ल आऊ छिटो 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 छिटो। ल उहाँ पनि आउनुभयो है। ल हाम्रो कृष्ण भाइ पनि आयो। ल ल ल छिटो छिटो फटाफट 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 रेडी भइसक्यो मासु चाहिँ। 5वटा कसरा रेडी भइसकेको छ। अब चाहिँ म सर्लक्क लगाएर हाल्छु। एक एक गरेर हाल्छु म 5वटामा। एउटा भयो, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। कम ज्यादा हुनसक्छ है फेरि भरे मलाई नभन्नु नि। यसरी हाल्ने तरिका मेरो फेरि दाइले कम दियो नभन्नु नि।
एकचोटि दियो हान्छु म
फेरि मैले चाहिँ यसरी हाल्दैछु सबैलाई बराबर हुने गरी। कोसिस चाहिँ बराबरै हो।
के त भन्दा आखिरमा हो नि त।
हो नि त, हो
यता पनि ल पक्कै, उता पनि ल पक्कै,
यता पनि ल पक्कै।
हाम्रो श्याम सर चाहिँ खाना गाना चाहिँ खतरा गाउनुहुन्छ नि फेरि है।
यता पनि ल पक्कै, उता पनि ल पक्कै।
ल भ्याइयो।
हो
अब चाहिँ
ल पक्कै भयो, ल पक्कै भयो।
ल हाम्रो गोर्खेहरू खाना खाँदै हुनुहुन्छ, म पनि खान्छु है। अब चाहिँ
फाइनल्ली भात खाने बेला भयो।
फाइनली मासु
भात
भात उल्टो फेरि।
ठिकै छ त।
यो चाहिँ मासु है फेरि, यो चाहिँ मासु फेरि। ल नाच्नुपर्छ नि आज। हातले खानु त मजा फर्काउँछ नि, धेरै भन्दा हातले नखाएको भात। कोरियामा अनि चम्चाले खाने बानी परेको, के गर्नु अब। कोरियन मान्छे नभएपछि त हातले रन कमाउने हो। भाइ भाइ छिटो खा भाइले।
खसीको हड्डी यस्तो मन पराउँछ नि फेरि, साथीहरू पनि पुरै खान्छ कुकुरले क्या।
हो,
ए
हातले चाहिँ खानु मजा आउँछ।